घरबेटी बा अगाडि आइसक्नु भएको छ। अब एकैछिनमा हामीले आशिष प्रदान गर्नेछौँ। हामीले संयुक्त देउसी भनेका छौँ, त्यसैले घरबेटी बाका पूर्वतर्फका सदियारलाई पनि सिधा सहित दक्षिणा सहित आशिष ग्रहणका लागि यही स्थानमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने नि र जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने।
अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मने अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मने यो गीत बजाउने मने हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो, यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्म्याइ छ।
ठम्माइ त 3 महिना बितिसक्दै देखिसकिहाल्यो नि। कति ठम्माइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ। धेरै यस्तो यस्तो नगर्नु, उछिटेर अगाडि नै पुगेला नि।
मुख पनि मने चुच्चो नपार्नु बिरामी भइएला।
यता आउनु, सलुट हाल्नु न।
मने तिमी म आन
बालकोटबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि के हो, फेरि हाल्नु न।
मने हामी त श्रमजीवीको पक्षधर हुन्, तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन्।
अघिदेखि किन दक्षिण दक्षिणतिरको बासना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। हेलो, आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
मने एउटा देशको सम्मानित पदको मान्छेलाई बोलाउने आलो भनेर बोलाउनुहुन्छ। वास्तवमा नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मने निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ। ठिकै छ, म एक दुई दिन बसौँला, मलाई कुनै आपत्ति छैन। उभिन सकुन्जेल मने उभिउँला, नसकेका दिन मने बालै फरर।
धन्यवाद। अगाडि बढाउनु, अलि इज्जत कडा हुनुपर्छ।
मने हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै रेल ल्याउने मान्छेको हिँडाइ।
अब तपाईँ 52 सालदेखि हिँडेको हिँड्दै हुनुहुन्छ। नाग्लाभरि रोटी लिएर आयो होला नि भने त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको रहेछ।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइएको छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छ। नेपाली जनताले विपन्नमा देखिसकेका छ। 12 वर्ष मार्क्सवाद पढायो, लेनिनको पार घर कहाँ हो भनेर सोध्थ्यो अरे एउटाले। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ।
अब मने पाडघर कसको कहाँ, ससुराली कहाँ, माइती कहाँ, गर्लफ्रेन्डको घर कहाँ, यतातिर नजाउँ, हामी मने नयाँ नेपाल बनाउने एउटा जुन महान अभियानमा छौँ त्यतातिर जाउँ। किनभने एउटा मने धुर्मुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीले लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठम्याइ छ।
आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पताउनु राम्रो होइन।
मने
सलुट हान्नु न। यता पो हान्यो के अरे झुकिन्छ। दर हान्नु है फेरि त।
नेपाली जनताले बुझिसकेका छन्, म पदमा भएर मात्रै कम बोल्या हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन।
गतिलो डायलग होइन यो ताली पड्काउनलाई। राम्रो डायलगमा मात्रै ताली पड्काउनु पर्छ। 12-27 कुरा नगर्नुहोस्। हामी आज देउसी खेल्न आएका हौँ। तपाईँ र हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ। हाम्रा तनुका सदियार साथी पनि अगाडि बसेर बुसु बुसु हाँसिरहनु भएको छ।
माने हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको थियो, उहाँ किन आउनु भएन, हाम्रो पार्टीले खोजबिन गर्छ।
अब भटाभट देउसीतिरै प्रवेश गरौँ।
हुन्छ, सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ, लेडिज फर्स्ट।
तिमीलाई त नराम्रोसँग लेडिज भन्नुभयो नि त, जुगा पाल्या छ लेडिज भन्नुहुन्छ। ठिकै छ, मैबाट सुरु गर्छु। हे खत्रै आयो कि क्या हो? मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे भैँसी बिहारो गाई थारो, राम्ररी बाँध्नु थैलो।
माने यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो। माने उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले, माने निश्चित रूपमा आफ्नै ढङ्गले।
बिचरा स्वकीय सचिवले नराम्रोसँग गाली खायो। हे नारायण गोपालकै लेभलको आयो क्या हो? छानामाथि घिरौला कति टिक्छौ हेरौला। हे दया देउवाजीको दया भया नत्र काशी गया।
माने हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन, खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ? वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी, जसले दिन्छ मने पाथी तिनै मेरा साथी। मने कुकुर भुकिरहन्छ लम्किरहन्छ मने निश्चित रूपमा हात्ती।
हे एउटाले अर्कालाई बोक्यो, कुर्सीको मिति तोक्यो। कुरो बुझिन मैले चुनाव गर्छौ कहिले?
मने मने
नरुनु नरुनु नरुनु, कठै बिचरा नरुनु नरुनु, खाउ खाउ र लाउला भन्ने उमेरमा रुनु हुँदैन।
मनी त्यो त मान नेपाली जनताले बुझ्या छ।